हेर्नु न यो बाख्राको भुँडी।
तँ डेम डेम भोमटाको बाख्रा।
त मजाले।
साह्रो पनि होला नै हो, अल्लो पनि पाइन्छ त, अल्लो त मात्दैन अहिले।
हजुर।
अल्लो।
अल्लो त मात्दैन। चौतारे त बसैँ गएको अरे, चौतारले अन्त छोटाले सकाउँछु भने।
खानु नानु।
खाएको बाख्रा।
नगर्ने है। माला ढुङ्गोले हानेर।
हो, यही खोज्न आएको साथीहरू हामी। यस्तो यस्तोहरू यो चाहिँ भ्याकुर, यस्तो काळेवाला। पहिला पहिला हाम्रो बाजे बराजुहरू यस्तै खानुहुन्थ्यो अरे। मोमो यत्रो थियो साथीहरू, यहाँ यत्रो हालेको छु। हेलो हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई रेणुका र युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भनेर। अनि अहिले चाहिँ दिउँसो भइसकेको छ, 2 पो बजिसक्यो, कति बजे हेर्नुपर्ने हुन्छ। ए 2 बजेर 15 मिनटलाई सवा भन्छ कि पौने पो भन्छ, मलाई त थाहा हुँदैन फेरि यो कुरा चाहिँ। कति सबैले सिकाउँदा पनि म कन्फ्युज हुन्छु साथीहरू। अनि 2 बजेर 15 मिनट भइसकेको छ। अनि हामी चाहिँ जाँदैछौँ युद्धमा साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ हतियार बोकेर। अनि नाना त्यहाँ जानुहुँदैछ। अनि आज चाहिँ मैले दिउँसो भिडियो सुरु गरेँ बाटोबाटै। अनि बिहान चाहिँ म घरमै बसेको साथीहरू, मेरो काम थियो अलिअलि घरमा, जाँडसाँड पकाएँ अनि खानासाना बनाइयो खाइयो, दिन यसैकै गइहाल्यो। त्यो पनि घाममा त म त बाहिर निस्किनै सक्दिनँ साथीहरू होइन। अनि दिउँसो आएको दिदीबहिनी हिँडेको टक्कैसँग हामी कहाँ जाँदैछौँ त साथीहरू, हामी के गर्न जाँदैछौँ त, यो थाहा पाउनको लागि चाहिँ साथीहरू तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। है हाम्रो हात हतियार यस्तो छ है, गाह्रो छ। अनि रोडै रोड जाँदैछौँ। हाम्रो जङ्गलको नजराहरू चाहिँ यस्तो छ, सखुवाबारी घारी यस्तो भिड छ।
आँखा छक्का मङ्गेको
त्यो खानुमा पो कराउँदैछ नि त्यो त। ऊ तल तेर्सो बाटोदेखि मुनिसम्म पोहोर हामी पुगेको साइलीसँग।
त्योभन्दा मुन्नीमा गएको थिएँ फुलीसँग।
त्यहाँ त्यो मुनि म त थोरै मुनि मात्रै भयो नि, फेरि त्यही बाटोमा निस्केर
त्योभन्दा तल मुन्नी ठुलो सरेको।
म त त्यहाँदेखि मुनि त जानु सकिनँ। अनि जाँदैछौँ साथीहरू, हाम्रो दिनहरू चाहिँ यस्तै बित्दैछ। अनि आज चाहिँ विशेष माता तीर्थ औँसी, अनि सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको शुभकामना अनि एकदम स्वास्थ्य दीर्घायुको कामना सम्पूर्ण आमाहरूलाई। अनि विशेष मेरो आमालाई पनि मैले सम्झिरहेको छु, जान पाइएन साथीहरू होइन। हुन त माया गर्नेले उ गर्नेले त्यस्तो कुनै उनै वास्तै हुँदैन, तर विशेष दिनले भेटेको हुनाले साथीहरू होइन, आफ्नो आमाहरूलाई चाहिँ जहिले नै म सम्झिरहेको हुन्छु होइन। तर पनि आज विशेष दिन, त्यही भएर मैले भिडियोमा पनि भनेँ साथीहरू, सम्पूर्ण आमाहरूलाई दीर्घायु स्वास्थ्यको कामना। मलाई बोल्न आउँदैन क्या साथीहरू, भन्न आउँदैन, त्यो एकदम तपाईँहरू मिलाएर बुझ्नु होला। Of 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 of. म त फेरि तेर्सो बाटोमा पनि सास बढ्छ। ल है त साथीहरू, अहिले एकछिनलाई भेटौँला, बिचबिचमा भेट्दै जाउँला। हामी कहाँ हिँडेको तपाईँहरूले त भिडियो हेरेर थाहा पाइहाल्नु नै हुनेछ जस्तो लागेर हाम्रै जस्तो छ त त्यो बाख्रा।
काका फर्दान पारा चलाउनु कसले भन्नुभयो? त्यसो त नगर्ने, खर्दान पारा चलाउनु नगर्ने है। माला ढुङ्गोले हानेर बसे जानेको दुःखले के खर्बान दुःख पाइने को बुढा मान्छे। पासमा
खोपसी रहेछ गनास।
त्यही त, त्यही भएर यतै हेरिराख्नु अगाडि नै। अनि बाख्रा बाख्रा दिन्छु पनि भन्छन्, कति लोपन।
खाएको पाखा।
खाएको पाखा हौ खोफु। ए त यो यहाँ ल अग्लो कालन हेन लिसा है।
लु। खाएको पाखा दो
तो नाला फुटपुङ वो कब्बानी यो।
खाटो को वाङमा।
आहा खनि बेन मान्छे ओढो बेन नि वाङिन आची खस परे नि तो।
म सक्छु। ए।
एरी मजाले। ए माने न पखानो न पतेन न
म त ल्याउनु त ल्याउँथेँ पाएँ त।
माने म त म मियाङ का बुची का भक्ति।
आमा म पुची छाची भन्न चर्को स्याहार पे त ल। ठ्याट।
आ बसेर बसनमा चाहिँ 50 मिन पठा चाहिँ 50 मिन।
चामा चाहिँ
चक्को छोकी बस्छु जरानी पुगिनी नि।
तर आज त शीतल छ। साथीहरू, हाम्रो माइत गाउँ डाँडा पाखा देख्दैछ, तर तुवालोले खासै देख्दै छैन। मलाई त यता आयो भने त दुवारीमा जानु मन लाग्छ हौ।
म यहाँ त्यहाँ त्यति घरमा त्यहाँ नहरपट्टिमा यता जानु मन लाग्छ।
यस्तो जानु मन लाग्छ। अब त जानु पनि भ्याइँदैन पनि, त्यही माथि मम्मीहरू नभएपछि खल्लो लाग्छ जानु पनि।
दाजुभाइ भनेको दाजुभाइ त नि आफ्नो भनेको जति लाग्छ।
मम्मी हेर्नु न यो बाख्राको भुँडी।
तँ न डेम भोम्टाको बाख्राले।
तर चाहिँ डुराङ कि मागे दिसीको।
हो नि ममुको अब एको नम्बर छ
खन किन छाती सबरा
त डुरा छामा गयो घोरा फप्डिसीको।
चोपाउँदैन सुमरा चारवटा चाहिँ म
तल
फप डिचिकन पेको होला हो।
फेरि कहाँ
लोन है तको सानो दोकान छ दुधा।
लोन नि। अब हुन्न कुची उजे लोन।
आज टोका बोकेर कता हिँडेको भरे नि।
यतैतिर।
बेसौटी अलिअलि पाइन्छ कि भनेर नि।
यसको बच्चा छ बटु।
अहिले त घाँस परेर
गोराले खाएको कि के भएको?
आमामा, बाख्राहरू त के।
घाम लागेन भने त सुक्दैन, यतिको त अघाउँछ नि।
ए दुबो
सधैँ त
यता हिँडेका कि
यतातिर पाखातिर पो हिँडेको। दोरो नि माडत कुनी हो
उसिन्छ होला, आउनु पर्यो खान।
आउनु न, भेटिन्छ कि भेटिँदैन है तर।
थुप्रो छ, भदैनी थुप्रो छ।
छ अरे है लु।
के?
को खोज्दैन, कोही खोज्दैन क्या।
हामी पहिले मान्छेलाई भने चारो सुँगुरलाई चारोको लागि क्या, सुँगुरले खान्छ नि त मजाले।
चारो पनि होला न, अल्लो पनि पाइन्छ त, अल्लो त मात्दैन अहिले।
हजुर।
अल्लो अल्लो निको दोरो।
अल्लो त मात्दैन।
अल्लो मात्दैन।
दोरो अल्लो निको।
याङ।
ए याङ छोकरे अल्लो नि पलि।
त्यो नै झन् त पोसिलो।
त्यसले त मात्दैन फुफू, यो अर्को त मात्दैछ हौ।
अरे
चरेको हेर, यत्रो छोटो छोटो दुबा पनि खाएको।
उसको माने ठुलो फाँटो त झन् कत्रो।
हो नि त, बाख्राहरू क्या राम्रो राम्रो नि त बोको, तर अझै एक रङ्गको भइदिएको भए बुट्टावाले भएछ।
यस्तो त एक रङको त हुँदैन, त्यो माथिल्लो पछाडि।
बुढी खोपमा चाहिँ एन बसी बुढी खोपमा चाहिँ भाउजू अलिक खाङमा मरिन्थ्यो।
ड्राइभरहरू।
साह्रै मोटा छ नि।
ट्र्याक्टर तल्लो कुहिएको अनि त्यो बाटो खनेर।
हट्नी ममुको माकि एन रोड खिम्डो चाहिँ बाख्रा चाहिँ खाङ्दिनी टेक्नि यानको।
चाको र चिसु नानी।
झन् चौतारे बोचे झन् आएको आउँ।
त्यो चाहिँ मेन खाङ्ची चाहिँ कच खोरा मात्रै खाङ्गु।
त खाँदैन त चाहिन्छ खाना बाख्रा त चाने।
अनि त्यो कोदो के ल्याएको?
खसङ पनि त कच खोरा न खाङ्गु टेक बारा।
हो भने त सानो
कुदरो।
आधा कोदो क्या औ अघि चाहिँ मैले देखेको।
यस बेला
अब त
यता माथि आउनु ए बस्नु थालेको अब चौतारे।
को?
को कहाँ पो बसेको तल।
चौतारे त बसेँ गएको अरे, चौतारले अन्त चौतारे सकेछु भने 5-6 पाथी कोदो भदौमा हाम्रो लगेर त्यति खेतालो पनि सहेन।
चौतारे अहिले आएको छ भन्नु।
अस्ति कोदो टिप्दा भन्दा नि यो नि लगेपछि त्यस्तो बिना।
ए दिदी।
औ आज त्यो मन सर्छु यता मेरो छोरी आएर चाहिँ अनि लिन आएको
जानुभयो कि
मिल जाने मान्छेहरू यहाँनिर भेट भयो।
जानुभएको थियो त्यहाँ।
ढिँडो खाने मान्छेहरू। हाम्रो पनि ढिँडो त मेरो पनि सकिरहेको थियो, कोदो त पिस्नु पर्ने थियो, पिठो सकेको थियो, आउनु पनि पाइएन।
अब हाम्रो अन्जना गई हामी के तलतिर गएपछि।
हुनुहुन्थ्यो अघि बिहान त।
यहाँनिर आएर हामी चाहिँ गफ सफ छाड्दै बसिरहेको छौँ, जुत्ता सुत्ता लगाइरहेको छौँ।
क्यार पनि भन्दै थियो अस्ति म।
आमा चाहिँ गोठाला हिँड्नु भएको छ है।
आमाको मुख पनि के पो टाढो त सम्झ्यो त्यति नै।
त्यो पनि गएन भँदैन।
अनि जाने भ्याएको फुपू।
अचेल त के गर्छौ र?
बच्चासँग
त्यत्रो मान्छे छौ र।
भनिन्छ नि घरमा खेताला छन्।
ऊ माइली अर्की साइली किन के बनाउँछु साथी?
के काम ए घर पलस्तर गर्नुभएको?
बालो त ढिँगो देखेको त।
बाल सिँगे झन् तल तल्लो गर्दाखेरि चिठन अहिले लाउँदै गरेको
ए र पो त।
पैसा त तपाईँहरूले त दिएर धेरै सकाउनु।
अँ सक्यो क्या, पैसा त सक्नु नै, त्यो त कमाउँदै होला नि। माइलाले कमाउँदैछ हाम्रो भदैले। अनि होला
माइलाले कम त कमाउँछ फेरि।
भदैले कमाउँदैछ कहिलेकाहीँ। ऊ के छ क्या थुप्रो
घुमाउने खेतमा पनि बुझ्नु एउटा टिनको घर बनाउनु भएको छ।
पिसाउन ल्याउँछ। अनि किन यत्रो ल्याएको नानी भनेको, निकै जानमा त फुपू 2-4 दिन पुग्दैन त, त्यही पनि यो मात्र खान्छ है त।
बरु ऊ त एउटा तपाईँहरू पनि
साथीहरू मेरो हुलिया चाहिँ यस्तो छ। अनि म चाहिँ यहाँ के गर्दैछु त, ड्युटी गर्दैछु साथीहरू। यही खोज्न आएको साथीहरू हामी, यस्तो यस्तोहरू। यो चाहिँ भ्याकुर, यस्तो काळेवाला। अनि यहाँ चाहिँ गिट्ठा, म तपाईँलाई गिट्ठा देखाइदिन्छु है भर्खरै। गिट्ठा हो कि तरुल हो फेरि यो? उइ गिट्ठा है, यसको नाम गिट्ठा। पहिला पहिला हाम्रो बाजे बराजुहरू यस्तै खानुहुन्थ्यो अरे गाउँघरतिर। औषधि पनि हुन्छ नि साथीहरू यो त। तर अहिले त अब लोप भइसकेको छ, जङ्गलमा त छ तर खासै मान्छेले खाँदैन, पकाउनु पनि जान्दैन। हामीले त खासै पकाउनु पनि आउँदैन। पछिसम्म हाम्रो बज्यूले चाहिँ पकाएर दिनुहुन्थ्यो साथीहरू होइन। तर मैले त पकाएको छैन। त्यस बज्यूले पकाए अनुसार चाहिँ पकायो भने भए आउँछ कि भन्ने चाहिँ लागिरहेछ। अनि चाहिँ भ्याकुर चारो क्या साथीहरू, मेन त चारोको लागि हो सुँगुरलाई। यहाँनिर यत्रै यस्तो रुखको जरामा पसिगएको रहेछ, खन्दैछु। दिदी चाहिँ उता कता पस्नु भएको छ। अनि एउटा चरा कि के हो कुनै भुर्र उडेर यत्रो ठुलो माथि पसेको छ, कालिज हो कि खै के हो साथीहरू। कस्तो हावा चलिरहेछ, आनन्द छ। हेर्दैछु म यता पनि। मोमो यत्रो थियो साथीहरू, यहाँ यत्रो हालेको छु। खासै ठुलो चाहिँ होइन, चेपामा रहेछ के। यस्तो गिट्ठा, यो चाहिँ गिट्ठा है साथीहरू, गोलो गोलो। म त गिट्ठा खनेको छु मैले। यो चाहिँ भ्याकुर कि के अरे, भ्याकुर कि भ्याकुर्नी हो थाहा छैन। हाम्रो भाषाबाट चाहिँ लाक्वा सुवा भन्छ, यो नेपाली भाषामा चाहिँ त्यस्तै के भन्छ अरे। सुँगुरको मासु खानु पनि कम त साह्रो छ साथीहरू। यसरी चारो खोज्नुपर्छ। सहर बजारमा भए पो चारो किनेर पाइन्छ, यहाँ त चारो पनि किन्न पाइँदैन। त्यही बारीमा फलायो अन्नपात अनि सिस्नोहरू खोज्यो यस्तो यस्तोले, अनि यस्तो यस्तो दिएर चारो सुँगुर हाल्नुपर्छ। अब यो बोक्दै हिँड्नु जङ्गलबाट त मलाई गाह्रो हुने भयो खन्दै हिँड्दाखेरि। भुलैसरी झगडै पऱ्यो। बारी पनि त्यति भयो। अब मेरो सुकुवा बोक्दै हिँड्नु, मैले सुकुवा बोक्दै हिँड्नु जङ्गलतिर
अनि के गर्नु त नि?
गरुङ पो छ त। ऊ यहीँबाट एउटा चरा उडेर त्यहाँ गएको छ।
त्यसो गुड रहेछ कि के त नि?
हो यहाँ भुइँ कहाँबाट उडेर गएको, त्यहाँ गएको कता गयो? काली खोनि त के हो, काली काली हो कि के हो कोही कोनि त मजाले देखि पठाइन, भ्यार्र गएर।
दिन कुट्याउँछ होला नालो। म
सोझे होस् तर के हो कुन त चरा पनि कुन खाले हो, कोही चढ्दै थियो कि दिन कुक्काउँदै थियो कि। यी बल्ल बल्ल खन्यो यत्रो गेडा साथीहरू, यत्रो यतिका तिर्खा मलाई त प्याक प्याक लाग्नु साथीहरू। दोकानतिर गएर डिउ खाएर आउनुपर्छ कि हो भने जाँठा कति दुःख पनि गर्नु हो, रिस उठेर आउँछ घरिघरि त। बोको तल गिट्ठाको बोट है साथीहरू, गिट्ठाको बोट। यी बोट चाहिँ यो हो। यसको पात चाहिँ यस्तो हुन्छ है पछि यस्तो। त घर तरुल जस्तै हो साथीहरू। कतिपय साथीहरूलाई त थाहा नै नहुन सक्छ नि त, के खोज्यो होला यो जङ्गलीहरूले भन्ठान्नुहुन्छ होला। त्यस्तो होइन नि साथीहरू। यसरी हेर्नुपर्छ है। यत्रो छ। बालखैमा दिल बस्यो ल है। गाउँले जीवन चिलमा हो, सबै कुरा गाउँघरमै म्यानेज हुन्छ होइन साथीहरू। जे कुरा जे समस्याको पनि समाधान हुन्छ क्या गाउँघरमा। बिरामी भयो भने अलिअलिको बिरामी जडीबुटीले निको भइहाल्छ, सबै कुराको जुगाड हुन्छ यहीँ गाउँघरमा साथीहरू। त्यस्तो आनन्दको ठाउँ हुन्छ गाउँ भनेको। सुँगुरलाई चारो भएन, अब यस्तो खोजेर दियो। सहर बजारमा बजार अलिक बजार न ला ठ्याक्कै खुर्पाको धारमा पऱ्यो, दुई फक्लेटा भयो। ठ्याक्कै बजारमा बस्दाखेरि त अब खोज्छु भन्दा पनि पाइएन, यहाँ त यसरी खोज्न सक्यो भने पैसाको बचत पनि भयो होइन साथीहरू। यस्तै हो, पैसाको हुँदाखेरि पैसाको बचत भयो, नहुँदाखेरि पनि काम चल्यो, नहुँदाखेरि पनि आइया हो झन् लड्यो लड्यो भने चाहिँ फेरि घाइते भइन्छ। ऊ एउटा त फक्लाकै काटेर। यहाँ चाहिँ रोड छ, रोडदोर गर्दैछ। म तरुल खाँदाखेरि कुन बेला ढुङ्गा पल्टाइदियो भने मेरो टाउको फुट्यो भने मलाई मार्छन्। नाना नाना डोका निकाल्नु भएको कहाँ जानुभएछ दिदी? साथीहरू 5 बज्नु लागिसकेछ, हामी चाहिँ धेरै माथि आइसकेका छौँ। अनि भारी चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ दिदी आउनुहुँदैछ। मच्छरहरूले त्यस्तै खाएर रोडमा निस्क्यौँ। अब यता जानु कि यता जानुको हो र, टाढो छ फेरि। अँ नि ल यति भयो भारी। यो पनि घर पुऱ्याउनु साह्रो भयो। यो त जाली हालेको रहेछ नि त नि, रहेछ। यता जानु कि यता जानुको? एकछिन बिचाउन अनि जाउँ। यहाँ धारा रहेछ कहिलेको कस्तो, मलाई त पानी आउनु मन लाग्यो। भारी आजको हाम्रो शिकार।
खान्छ कि खाँदैन पनि।
शिकार लगेपछि खान्छन्, नखाए नखाँदैनन्। भोकै राख्नु पो पाप लाग्छ, दिएपछि खाए खान्, नखाए नखाउन्, हामीलाई पाप लाग्दैन।
ओदेम कतिलोकु ककोचौँ फुट्टा फुट्टा तेम डोकाबु ककोचौँ।
तेरो त मेरो त डाइरेक्ट छिराउँछु डोको त डोकामै।
म डाइरेक्ट छिराउनु पर्यो त्यसै त।
हात।
अस्ने ताब्दिको कोचौँको।
साथीहरू हामी चाहिँ डाँडामा निस्किसकेको छौँ, हेर्नु डाँडामा आइसकेको छौँ। यहाँ घरै पछि बस्दै बस्दै झर्दैछौँ साथीहरू यी टक्कैसँग। अनि यहाँ त किम्बु रहेछ, म त किम्बु टिपी खान्छु।
ए ओ ढाका नि त।
नि ए किम्बु साथीहरू, किम्बु।
म पनि गएर पालुङ्गे साग टिपेर भात खानु क्या हो। म त खानु अरूले खाँदै गरेको देख्दा खानु मन लाग्छ। आहा। होइन, म खाँदिनँ आमा चिया पनि। चिया पनि खाँदिनँ म त। दिसुको दर बोकु खुन्टी मागु साम्पी। साथीहरू, रात पर्यो, हामी चाहिँ फर्किँदैछु। यहाँ डाँडामा निस्किसक्यौँ, अब ओह्रालो जाने हाम्रो घर है। माथिबाट आयौँ, डाँडै डाँडा।
हजुर।
अब झर्दैछौँ साथीहरू। अब घर पुगेपछि ठ्याक्कै बाख्रालाई खोलिदिने, सुँगुरलाई चारो दिने, खन्को मन्को गर्ने, भात पकाउने, खाने, पुर्लुक्कै दिने हो साथीहरू होइन। सो त्यही हो, आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। हाम्रो दिनहरू चाहिँ यस्तै बित्दैछ गाउँघरमा। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
भारी पनि थोडा थोरै छ।
भारी हेर्नु साथीहरू, अनेक गाना गोर्खा बोक्दै हिँड्नु परेको छ जिन्दगीमा। ल त साथीहरू, यति भन्दै म यहीँनिर मेरो बोली वचन टुङ्ग्याउन चाहन्छु। अर्को भिडियोमा भेटौँ है त। Bye bye. भारी बोक्दै बाटोमा यस्तो छ, त्यही भएर मजाले बोल्न पनि पाएको छैन, बाटो हेर्नुपर्ने हुन्छ।